विश्वभर फैलिरहेको कोरोना भाइरसको संक्रमणप्रति सावधानी अपनाउँदै नोबेल शिक्षण अस्पतालमा कर्मचारीको हाजिरी गर्ने तरिका परिवर्तन गरिएको छ। नोबेलले बायोमेट्रिक हाजिरी बन्द गरेर फेस डिटेक्टर हाजिरी सुरु गरेको हो। करिब 1700 कर्मचारी कार्यरत नोबेलमा यसअघि बायोमेट्रिक हाजिरी प्रयोग गरिँदै आएको थियो। बायोमेट्रिक हाजिरीमा हरेक कर्मचारीले औँठा छाप लगाउनु पर्ने हुनाले संक्रमण फैलन सक्ने अवस्थालाई मध्यनजर गर्दै नछोई गर्न मिल्ने फेस डिटेक्टर हाजिरी प्रयोगमा ल्याइएको हो।
नोबेलमा 1700 भन्दा बढी कर्मचारीहरू कार्यरत छन् र अब 1700 जनाभन्दा बढी मान्छेहरूले चाहिँ दैनिक थम स्क्यानरमा एटेन्डेन्स गर्दाखेरि यो सङ्क्रमणको जोखिम बढ्ने भएको हुनाले यो सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नकै लागि थम स्क्यानरको ठाउँमा हामीले फेस डिटेक्टर एटेन्डेन्स सिस्टम चाहिँ इन्स्टल गरेको हो।
फेस डिटेक्टरमा हाजिरी मेसिन नछोई अनुहार देखाएको भरमा हाजिरी हुन्छ। फेस डिटेक्टर हाजिरी प्रयोगमा ल्याइएपछि हाजिरी मार्फत हुने संक्रमणको जोखिम टरेको भन्दै कर्मचारीहरू खुसी भएका छन्।
हामीलाई धेरै खुसी लागेको छ, किनभने पहिले हामीले बायोमेट्रिक थम्बबाट लाउँदाखेरि हामीलाई चाहिँ एकअर्कामा रोग सङ्क्रमण हुन्छ भन्ने एउटा डर पैदा भइरहेको थियो। अहिले हामीले फेसबाट यो हाजिरी सञ्चालन अस्पताल प्रशासनद्वारा गरिदिएको हुनाले हामीले आफूले आफूलाई पनि थम युज नगरिकन फेसको डिटेक्सनबाट हाजिरी लिँदाखेरि सुरक्षित छौँ भन्ने हामीलाई महसुस भइरहेछ।
फेस डिटेक्टर हाजिरी गर्दा प्रत्यक्ष छुनु नपर्ने हुनाले हाजिरीकै माध्यमबाट भाइरस संक्रमणको जोखिम नहुने चिकित्सकहरूको भनाइ छ।